साथीहरू नमस्ते, मेरो सडक युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म अहिले यो काभेलबाट आउँदैछु र यो चाहिँ गोपीकृष्ण भयो। यो गोपीकृष्णको यो पुल, यो पुलबाट यो अगाडि गइरहेको छ। अब यो पुलबाट हामी अगाडि जाँदै गरेको अवस्थामा अब यो रिङ रोडबाट हामीलाई यो बालाजुसम्म पुग्नको लागि धेरै समय लाग्छ र जाम पनि हुन्छ। आज शनिबार भएको कारणले जाम छैन, होइन भने यो बाटोमा जाम भएर जान चाहिँ धेरै समस्या हुन्छ। त्यसैले चाहिँ सर्टकट बाटो हामी चाहिँ कुन बाटोबाट यो बालाजुसम्म पुग्न सकिन्छ सर्टकट बाटोबाट भनेर यो भिडियो बनाउँदैछु म। र यो बाटोको प्रयोग गरेर सीतापाइलासम्म, यो गोपीकृष्णबाट सीतापाइलासम्म सिधै भित्री भित्री बाटोबाट चाहिँ हामी पुग्न सक्छौँ, बाहिर रिङ रोडमा ननिस्किकन। त्यसैले यो भिडियो बालाजु चोकसम्मको, बालाजुको पुलसम्मको हुनेछ। बालाजु पुलभन्दा अगाडिको भिडियो चाहिँ मैले योभन्दा पहिले अपलोड गरिसकेको छु, त्यो भिडियोमा हजुरहरूले हेर्न सक्नुहुन्छ। बालाजु पुलदेखि सीतापाइलासम्मको भिडियो मैले पहिले नै अपलोड गरिसकेको भएको कारणले त्यो र यो भिडियो हेर्नुभयो भने सिधै गोपीकृष्णबाट यो सीतापाइला चोकसम्म चाहिँ हामी भित्रभित्रै निस्किन सक्छौँ। त्यसरी हामीले यो भिडियो मार्फत सर्टकट बाटोहरू युज गरेर आफ्नो गन्तव्यमा जाम हुँदा पनि जान सक्ने चाहिँ अवस्था हुन्छ। र यो सडकमा पनि अलिकति व्यस्त हुन्छ अरू समयमा। आज चाहिँ शनिबार भएको कारणले अलिकति खाली छ र व्यस्त समयमा जाम भएको बेलामा चाहिँ अलिकति व्यस्त हुने गर्दछ। यसरी यो बाटो हुँदै हामी बालाजुसम्मको यात्रा गर्दैछौँ। बालाजु चोकमा पुगेपछि हाम्रो चाहिँ यात्रा, आजको भिडियोको यात्रा चाहिँ त्यहीँसम्म हुनेछ। र यो भिडियोबाट हामीले के सिक्न सक्छौँ भनेपछि काठमाडौँको जुन जाम छ त्यो जामलाई कसरी छल्ने, त्यो जामलाई अलिकति जाममा नपरिकन आफ्नो गन्तव्यमा कसरी पुग्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले यो भिडियो मार्फत राख्न गइरहेका छौँ। यो भिडियोको उद्देश्य रिङ रोडमा हुने जुन जाम छ त्यो चाहिँ कम होस् भन्ने चाहिँ उद्देश्य हो। त्यसले गर्दाखेरि मेन सडकमा रिङ रोडमा हिँड्ने सवारी साधनलाई पनि सहज होस् र यो भित्री बाटोहरू पनि खाली नहोस्, यो बाटोहरूमा पनि आवाजात होस् भन्ने चाहिँ मैले भन्ने हिसाबले मैले चाहिँ यो भिडियो बनाएको हो। हामीहरू यो दुई पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधनहरू लिएर आफ्नो गन्तव्यमा जानको लागि सकेसम्म हतारमा हिँडिराखेका हुन्छौँ, तर जामले गर्दाखेरि हाम्रो बाटोमा अवरोध पुगिराखेको हुन्छ। त्यसैले यो बाटोहरू युज गर्नुभयो भने आफ्नो गन्तव्यमा चाँडै पुग्न सक्नुहुन्छ। यो बाटोबाट जानुभयो भने भाटभाटेनी पुगिन्छ। यो भाटभाटेनी सुपर मार्केट नक्सालको भने यो बाटो जाँदाखेरि हामी अब यो बाटो जान्छौँ। यो बाटो अहिले खनेर भत्किएको छ, पाइपहरू गाड्दै गर्दाखेरि यो बाटो चाहिँ अहिले भत्किएको अवस्थामा छ। यो बाटोमा आउँदाखेरि अन्य समयमा पिच भएको हुनसक्छ त्यो बेलामा, अहिले चाहिँ पिच छैन, त्यो भत्किएर बाटो भत्किएर त्यसरी चाहिँ यो पुरै हिलो धुलो हुँदै आउनुपर्ने हुन्छ। तर चाहिँ हाम्रो यात्रा चाहिँ यहाँबाट सहजै जान सकिन्छ। त्यसरी अब यो चोकमा आइसकेपछि हामी माथि लाग्छौँ। अब दाहिनेतर्फ लाग्दाखेरि अब यो भनेको चाहिँ मन्त्री क्वार्टर रहेको ठाउँ। अब यसको यो भित्रभित्र हामी माथि लाग्यौँ र माथि लागेपछि यो भित्रभित्रै फेरि हामी चाहिँ पश्चिम साइडमा लाग्यौँ। यसरी पश्चिम साइडमा चाहिँ हामी लागिरहेको मन्त्री कार्यालय, प्रधानमन्त्रीको कार्यालयमा हामी चाहिँ यो अगाडिको गेटतर्फ जाँदैछौँ। गेट हुँदै अब हामी अगाडि लाग्यौँ। उत्तर गेटबाट हामी चाहिँ अगाडि लाग्यौँ। यसरी यो बाटो चाहिँ हामी सिधै लाग्छौँ। अब यो कच्ची बाटोमा चाहिँ अलि बिस्तारै कुदाउनु होला, किनभने यहाँ झ्याप्प ब्रेक लाउँदाखेरि गिटी बालुवाहरूले गर्दाखेरि, गिटी बालुवाले गर्दाखेरि हामी चिप्लिन सक्ने, लड्न सक्ने चाहिँ सम्भावना बेसी हुन्छ। त्यसैले चाहिँ अलिकति बिस्तारै कुदाउनु होला। आउनु परेको ठाउँमा चाहिँ रोक्न सक्ने गरेर कुदाइदिनु होला। यसरी यो साङ्ग्रिलाको छेउको, साङ्ग्रिलाको अलिकति माथिपट्टि साइडमा भएको एभरेस्ट ब्याङ्कको पछाडि आइपुग्यो हामी। अब साङ्ग्रिलाको गेटमा लगभग हामी पुग्ने बेला हुन लागिसक्यो। फेरि दाहिने लाग्यो यो साङ्ग्रिला होटल। र यो होटलभन्दा अलिकति अगाडि गइसकेपछि बायाँ लाग्ने ठाउँ छ। यो यसरी बायाँ लाग्नुपर्ने हुन्छ, यसरी बायाँ लाग्नुपर्ने हुन्छ। यो बायाँ लाग्दाखेरि यसरी गइसकेपछि हामी अब रानीबारी चोकमा पुग्छौँ। रानीबारी चोकमा यो सडकभरि पानी छ्याप्नु भएको छ धुलो उडेर। सकेसम्म यसरी पानी चाहिँ नछ्याप्नु होला, किनकि जति पानी छ्याप्यो उति नै धुलो उड्छ। पानी छ्यापेपछि हिलो मसिनो हुन्छ, गाडीले कुदिसकेपछि मसिनो हुन्छ र त्यो धुलो फेरि उडेर जान्छ। त्यसरी त्यो पानी हाल्दाखेरि चाहिँ धुलो फेरि मसिनो हुने, धुलोहरू मसिनो हुने, यो फेरि उड्ने, फेरि मसिनो हुने, फेरि उड्ने, यसरी चाहिँ उडेको उडै गर्छ। तर चाहिँ जुन ठाउँमा धुलो उड्यो त्यो ठाउँमा त्यतिकै छोडिदियो भने त्यो उड्ने धुलो उडिसक्छ र नउड्ने धुलो चाहिँ अब त्यतिकै बस्छ। त्यसरी त्यो ठाउँमा चाहिँ धुलो कम हुँदै जान्छ भने जुन ठाउँमा पानी हाल्यो त्यो ठाउँमा झन् बढ्दै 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 जान्छ। यसरी हामी चाहिँ बायाँ साइड लाग्यौँ, किनभने सिधै गएको भए रानीबारी चोकमा पुग्थ्यो। अब रानीबारी चोक यही पछाडि पऱ्यो, हामी त्यता नगइकन यता त्यो चोकलाई फल्नको लागि अलिकति बाटो छ, अलिकति छेउबाटै बायाँतर्फ लाग्यो। रानीबारी चोकमा गएर बायाँतर्फ लाग्दा पनि हुन्छ, भने सिधै लाग्दा पनि हुन्छ, बायाँ साइड लागेर सिधै लाग्दा पनि हुन्छ। यो खोलाको छेउछेउ हामी चाहिँ तल जानुपर्ने हो। त्यस बेला चाहिँ यो
सिधै जानाले
खोलाको छेउछेउ तल जानुपर्छ। त्यसरी चाहिँ हामी रानीबारी चोकबाट बायाँ लागेपछि सिधै यही ठाउँमा आइपुगिन्छ। र हामी अब पुग्न लाग्यौँ रेडन कलेजनिर। रेडनको एउटा पुल छ रेडन कलेजको छेउमा, त्यही पुलनिर पुग्न लाग्यो हामी। यो पुलबाट हामी सिधै जान्छौँ, सिधै तरेर जान्छौँ। खोला यहाँ खोला छ। यो हामी जुन ठाउँमा हिँडेका छौँ यो ठाउँमा खोला छ, खोला खोला हामी जाँदैछौँ। त्यसरी हामी जाँदैछौँ। त्यसरी।
यो खोलाको छेउछाउ आइसक्यो हामी। यो ठाउँमा पुरै खोला चाहिँ सुकेको छ। यसरी फेरि यो बाटो आउँदा पनि हुन्छ। यसरी हामी अब यो बालाजु पुल आइसक्यौँ। अब यो पुलबाट सीतापाइला चोकसम्म कसरी पुगिन्छ भन्ने कुरा चाहिँ योभन्दा अगाडिको भिडियो छ, हेर्नु होला। सीतापाइलासम्म पुग्ने बाटोहरू देखाइएको छ, कहाँबाट पुगिन्छ। यो शनिबार भएको कारणले यसरी चाहिँ यहाँ क्रस गर्न पाइयो, नत्र भने पाइँदैन। अन्य बार चाहिँ यो बाटोबाट क्रस गर्न पाइँदैन, घुमेर आउनुपर्ने हुन्छ सिधै गएर। यसरी यो बायाँतर्फको बाटो हुँदै तल गएर यो सीतापाइलासम्म हामी भित्री भित्री बाटोबाट सीतापाइला चोकसम्म चाहिँ पुग्न सक्नेछौँ। सीतापाइला चोक गोपीकृष्ण चोकबाट, गोपीकृष्णको पुलबाट सीतापाइला चोकसम्म चाहिँ हामी पुग्न सक्नेछौँ। र यसरी हाम्रो यात्रा चाहिँ जाम नहुने बाटो हुँदै आफ्नो गन्तव्यमा चाहिँ पुग्न सक्नेछौँ। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हजुरलाई यो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला र सेयर साथीहरूलाई सेयर गरिदिनु होला र सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म छुट्टिने अनुमति चाहन्छु। नमस्कार।